सम्पूर्ण मित्रहरूमा नमस्कार। म श्याम शाही यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सिम्ता, मेरो घर सिम्ता। सिम्ताको कुरा गर्दाखेरि पुराना पार्टी र पुराना ठुल्ठुला पार्टीको गठबन्धन सरकार हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सिम्तामा राम्रै तरिकाबाट अगाडि बढिरहेको छ। साथीहरू जोडतोडका साथ सदस्यता लिँदै अगाडि बढिरहनु भएको परिस्थिति रहेको छ। तर अहिले यस्तो माहौल बनेको छ कि जेनजी आन्दोलनपछि, जेनजी मात्र नभनौँ, जेनजी आन्दोलनलाई सफल पार्नका लागि मुख्यतः राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ठुलो हात रहेको छ। त्यसैगरी विपक्षी दलहरूको पनि केही हात रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै। जेनजीको शक्तिशाली आन्दोलन पश्चात दुई तिहाईको सरकार अर्थात् पुराना पार्टीहरू काङ्ग्रेस एमालेको जबरजस्त सरकार भनिने गरिन्थ्यो। ती पार्टीका ठुल्ठुला नेताहरू अहिलेसम्म पनि दुलोबाट निस्कन सकेका छैनन्। आदरणीय साथीहरू, अब सिम्तालीहरू युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पहिले त दबिएर बस्नु भएको थियो, अब त तपाईँहरूका लागि चारै ढोका खुल्ला भएको छ। तपाईँहरू स्वतन्त्र जो दबिएर बस्नु भएको थियो, तपाईँहरूलाई चारै ढोका खुल्ला भएको छ। त्यसैगरी नेताको तल्लो तहमा बसेर आश गरेर बस्ने, केही मिल्छ कि करारमा जागिर, कतै एनजिओ आइएनजिओमा कतै भत्ता तलब मिल्छ कि भनेर कुरेर बस्नुभएका परम्परागत पार्टीका कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेताहरूको घर जलेको छ। जेनजी आन्दोलनमा पैसा ठुलो सङ्ख्यामा, बैङ्कको भन्दा बढी पैसा तपाईँहरूको नेताहरूको घरमा जलेको छ। नेपाली मात्रै होइन, अमेरिकन डलरहरू, त्यसै गरी थुप्रै क्षति भएको छ अकुत सम्पत्तिको। त्यसै गरी घरबार विहीन भएका छन् नेताहरू। तपाईँहरू अझै पनि ती नेताहरूको, ती पार्टीहरूको आश गरेर नबस्नुहोस्। अब त्यसको लागि पनि केही सोच्नुहोस् म भन्न चाहन्छु। भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।